सियोटा सीमा सङ्कट, युरोपको आप्रवासन टाउको दुखाइ र भू-राजनीतिक तरङ्ग। मोरक्को र अल्जेरियाको दुश्मनीमा स्पेन कसरी फस्यो? स्पेनको यो गल्तीले युरोप बर्बाद हुँदै इटालीकी प्रधानमन्त्री मेलोनी किन भइन आगो? हेर्नुहोस् सियोटा सीमा सङ्कटको पुरा सत्य। विश्वको भूगोल निहाल्दा धेरैलाई अचम्म लाग्न सक्छ, युरोपको एउटा सहर अफ्रिकी महाद्वीपको माटोमा अवस्थित छ। अफ्रिकाको उत्तरी किनारमा मोरक्कोसँग सीमा जोडिएको सियोटा नामको यो सहर भौगोलिक रूपमा अफ्रिकामा भए पनि कानुनी र राजनीतिक रूपमा स्पेनको भूभाग हो। स्पेन युरोपेली युनियन इयुको स्थायी सदस्य भएकाले सियोटा स्वत युरोपेली युनियनको हिस्सा बन्न पुगेको छ। सियोटाको उत्तरतर्फ रहेको 14 किलोमिटर चौडा जिब्राल्टर जलडमरू मध्य पार गर्ने बित्तिकै स्पेनको मुख्य भूमि पुग्न सकिन्छ। यो सहर युरोप र अफ्रिका महाद्वीपलाई जोड्ने एउटा सानो तर अति संवेदनशील ढोका हो, जहाँ केही कदमको दूरीमै दुई महाद्वीपको सीमा परिवर्तन हुन्छ। तर पछिल्लो समय यही सानो सहर सिङ्गो युरोपका लागि ठूलो सुरक्षा र आप्रवासन सङ्कटको केन्द्रबिन्दु बनेको छ। हालैका दिनहरूमा हजारौंको सङ्ख्यामा अफ्रिकी आप्रवासीहरू सियोटा प्रवेश गर्न थालेका छन्। कोही समुद्रमा पौडिएर, कोही हावा भरिएका साना डुङ्गामा त कोही सीमामा लगाइएको अग्लो फलामको तारबार काटेर अवैध रूपमा सियोटा भित्रिएका छन्। यसरी 81 हजारौंको सङ्ख्यामा मानिसहरू भित्रिएपछि सियोटा सहरको जनजीवन अस्तव्यस्त बनेको छ। त्यहाँका पार्क, सडक र रिसेप्सन सेन्टरहरू आप्रवासीहरूले भरिएका छन्। स्थिति यतिसम्म बेकाबु बन्यो कि जुलाई 30 का दिन आप्रवासी र स्थानीय प्रहरीबीच हिंसात्मक झडप र भागदौड समेत भयो। यस जोखिमपूर्ण यात्राका क्रममा समुद्रमा डुबेर कम्तीमा 18 जना आप्रवासीले ज्यान गुमाइसकेका छन्। यो सङ्कट केवल सियोटा सहर वा स्पेनमा मात्र सीमित नरहेर समग्र युरोपेली युनियनका लागि चिन्ताको विषय बनेको छ। युरोपमा खुल्ला सीमा सम्बन्धी सेन्जेन सम्झौता लागू हुने भएकाले स्पेन वा सियोटा प्रवेश गरेका आप्रवासीहरू बिना भिसा र बिना पासपोर्ट युरोपका अन्य जुनसुकै देशसम्म पुग्न सक्छन्। यसै कारणले गर्दा इटालीकी प्रधानमन्त्री जोर्जिया मेलोनी लगायतका युरोपेली नेताहरू आक्रोशित बनेका छन्। मेलोनीले स्पेनलाई सेन्जेन सम्झौताबाट बाहिर निकाल्ने वा यो सम्झौता नै खारेज गर्ने कडा चेतावनी दिएकी छन्। सियोटामा सिर्जना भएको यो सङ्कटले युरोपको आन्तरिक राजनीति, मानव अधिकारका सवाल र अफ्रिकी देशहरूको आर्थिक अवस्थामाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। सियोटाको ऐतिहासिक पृष्ठभूमि र स्पेन मोरक्को सार्वभौम सत्ता विवाद। अफ्रिकाको माटोमा रहेको सियोटा कसरी स्पेनको कब्जामा पुग्यो भन्ने कुरा बुझ्न करिब 600 वर्ष पुरानो इतिहास खोतल्नुपर्छ। सन् 1415मा पोर्चुगलले उत्तरी अफ्रिकाका व्यापारिक मार्गहरू र तत्कालीन इस्लामी सल्तनतहरूमाथि नियन्त्रण कायम गर्ने उद्देश्यले सियोटामाथि कब्जा जमाएको थियो। पछि सन् 1580मा स्पेन र पोर्चुगल एउटै राजवंश आइबेरियन युनियन अन्तर्गत आएपछि सियोटाको प्रशासन स्पेनिस नियन्त्रणमा पुग्यो। सन् 1640मा पोर्चुगल स्पेनबाट अलग भई पुनः स्वतन्त्र राष्ट्र बन्यो। तर सियोटाका बासिन्दाहरूले पोर्चुगलसँग फर्कनुको सट्टा स्पेनकै अधीनमा रहने निर्णय गरे। त्यसयता यो सहर निरन्तर स्पेनको नियन्त्रणमा रहँदै आएको छ। तथापि विवादको श्रृङ्खला यतिमा मात्र सीमित रहेन। सन् 1956मा मोरक्को फ्रान्स र स्पेनको औपनिवेशिक शासनबाट आजाद भएपछि उसले अफ्रिकी भूभागमा रहेका सम्पूर्ण औपनिवेशिक क्षेत्रहरू आफूलाई फिर्ता गरिनुपर्ने दावी गर्यो। मोरक्कोले सियोटा र अर्को सीमावर्ती सहर मेलिलालाई आफ्नो ऐतिहासिक सम्पदा र अभिन्न अङ्ग मान्दै आएको छ। मोरक्को तर्क अनुसार यी सहरहरू भौगोलिक रूपमा अफ्रिकामै पर्छन्, त्यसैले स्पेनको उपस्थिति औपनिवेशिक अवशेष मात्र हो। अर्कोतर्फ स्पेनले मोरक्को दाबीलाई पूर्ण रूपमा अस्वीकार गर्दै आएको छ। स्पेनको भनाइ अनुसार सियोटा कुनै उपनिवेश होइन, बरु यो सदियौंदेखि स्पेनको संवैधानिक र अभिन्न भूभाग हो। यहाँका बासिन्दाहरू स्पेनिस नागरिक हुन् र यहाँ स्पेनको संविधान पूर्ण रूपमा लागू हुन्छ। दुवै देशबीच आर्थिक, पर्यटन र सुरक्षाका क्षेत्रमा सहकार्य रहे तापनि सियोटाको सार्वभौम सत्तालाई लिएर उत्पन्न विवाद आजसम्म कायमै छ। जब जब सीमामा आप्रवासीहरूको चाप बढ्छ, तब तब स्पेन र मोरक्को बीचको यो ऐतिहासिक र कूटनीतिक चिसोपन पुनः सतहमा आउने गर्छ। अफ्रिकी आप्रवासीहरू सियोटा नै रोज्नुका मुख्य कारणहरू। अफ्रिकी महाद्वीपका विभिन्न देशहरूबाट जोखिम मोलेर हजारौं मानिसहरू सियोटा पुग्नुका पछाडि मुख्य रूपमा दुईवटा ठूला कारणहरू छन्। अफ्रिकाको दयनीय आर्थिक अवस्था र स्पेनको खुकुलो आप्रवासन कानुन। पहिलो र सबैभन्दा ठूलो कारण मोरक्को र साहिल क्षेत्रका अफ्रिकी देशहरूमा व्याप्त चरम बेरोजगारी र गरिबी हो।
तथ्याङ्क अनुसार मोरक्कोमा समग्र बेरोजगारी दर करिब 13% छ भने 15 देखि 24 वर्ष उमेर समूहका युवाहरूमा यो दर 37% भन्दा बढी छ। अर्थात् हरेक 3 जना युवाहरूमध्ये एकजना भन्दा बढी बेरोजगार छन्। रोजगारी र भविष्यको कुनै आशा नदेखिएपछि युवाहरू जोखिम मोलेर भए पनि युरोप छिर्ने बाटो रोज्न बाध्य हुन्छन्। सियोटा पुग्न सकियो भने त्यहाँबाट युरोपको ढोका खुल्ने भएकाले अफ्रिकी युवाहरूका लागि यो सहर सबैभन्दा सहज र आकर्षक गन्तव्य बन्न पुगेको छ। दोस्रो कारण स्पेनको आप्रवासन सम्बन्धी कानुनी लचिलोपना हो। स्पेनको कानुनले आफ्नो भूभागमा प्रवेश गरिसकेका व्यक्तिहरूलाई बिना आधार वा तुरुन्तै फिर्ता पठाउन, डिपोर्ट गर्न रोक लगाउँछ। हालै स्पेनको सर्वोच्च अदालतले समेत सियोटा वा स्पेनको जुनसुकै सहरमा आइपुगेका आप्रवासीहरूलाई तत्कालै देश निकाला गर्न नमिल्ने फैसला सुनाएको छ। यसका साथै स्पेनका वामपन्थी प्रधानमन्त्री पेद्रो साचेन्सको नीतिले पनि आप्रवासीहरूलाई उत्साहित बनाएको छ। स्पेनमा जन्मदर घट्दो क्रममा रहेको र वृद्ध जनसङ्ख्या बढ्दै गएकाले काम गर्ने युवा जनशक्तिको अभाव भइरहेको छ। यही अभाव पूरा गर्न प्रधानमन्त्री साचेन्सले देशमा रहेका 5 लाख आप्रवासीहरूलाई कानुनी मान्यता अर्थात् लिगल स्ट्याटस र काम गर्ने अधिकार दिने प्रस्ताव अघि सारेका थिए। तर यो घोषणापछि कानुनी मान्यता पाउने आशामा करिब 10 लाख मानिसहरूले आवेदन दिए। यस प्रकारका घोषणा र कानुनी लचिलोपनाले गर्दा अफ्रिकी युवाहरूका लागि सियोटा युरोपियन सपना पूरा गर्ने मुख्य प्रवेशद्वार बनेको छ। सीमा सुरक्षाका प्रयास र मोरक्को अल्जेरिया भूराजनीतिक खिचातानी। सियोटामा अनधिकृत प्रवेश रोक्न स्पेनले विगत 3 दशकदेखि कडा सुरक्षा प्रविधिहरू अपनाउँदै आएको छ। सन् 1993मा स्पेनले पहिलो पटक सियोटाको सीमा वरिपरि 8.4 किलोमिटर लामो र 2.5 मिटर अग्लो तारबार निर्माण गरेको थियो। तर आप्रवासीहरूले तार काटेर छिर्न थालेपछि सन् 1995मा दोहोरो तारबार लगाइयो। सन् 2005मा सयौं आप्रवासीहरूले एकैपटक घेरा तोड्ने प्रयास गर्दा भएको भागदौड र क्षतिपछि सीमाको उचाइ बढाएर 6 मिटर करिब 20 फिट पुर्याइयो। अहिले सियोटाको सीमामा अत्याधुनिक प्रविधिहरू प्रयोग गरिएका छन्। प्रहरी गस्तीका लागि विशेष कोरिडोर, अग्ला सर्वेलेन्स टावरहरू, मोसन सेन्सर, गति पत्ता लगाउने प्रविधि, नोइज सेन्सर र उच्च क्षमताका सीसीटीभी क्यामेराहरू जडान गरिएका छन्। समुद्रबाट हुने घुसपेट रोक्न स्पेनिस कोस्ट गार्ड र साना गस्ती डुङ्गाहरू निरन्तर तैनात रहन्छन्। तर पनि गरिबी र निराशाले धकेलिएका मानिसहरूका अगाडि यी भौतिक संरचना र प्रविधिहरू असफल सिद्ध भइरहेका छन्। यसपटकको सङ्कटका पछाडि कूटनीतिक र भूराजनीतिक कारणहरू पनि जोडिएका छन्। विश्लेषकहरूका अनुसार मोरक्को र अल्जेरियाबीच दशकौंदेखि तीव्र शत्रुता रहँदै आएको छ। यी दुई छिमेकी देशबीच वेस्टर्न सहाराको भूभागलाई लिएर मुख्य विवाद छ। मोरक्को वेस्टर्न सहारालाई आफ्नो भूभाग मान्छ भने अल्जेरिया त्यहाँको पृथकतावादी समूह पोलिसारियो फ्रन्टलाई सहयोग गर्छ। पछिल्लो समय स्पेनले अल्जेरियासँग कूटनीतिक सम्बन्ध सुधार गर्न थालेपछि मोरक्को स्पेनसँग असन्तुष्ट बनेको छ। न्युयोर्क टाइम्स लगायतका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार स्पेनको यो कदमबाट क्रुद्ध बनेको मोरक्कोले सियोटा सीमामा पहिले जस्तो कडा निगरानी नगरेको हुन सक्छ। मोरक्कोले सीमा सुरक्षा ढिलो गरिदिँदा हजारौं आप्रवासीहरू सजिलै सियोटाको सीमासम्म पुग्न सफल भएका छन्। यसरी दुई देशबीचको कूटनीतिक तानातानको सोझो असर सियोटाको सीमामा परेको देखिन्छ। युरोपेली युनियनमा परेको प्रभाव र भावी चुनौतीहरू। सियोटामा उत्पन्न आप्रवासन सङ्कटले स्पेनलाई मात्र होइन, सिङ्गो युरोपियन युनियन इयुको आन्तरिक राजनीति र सुरक्षा व्यवस्थालाई नै तरङ्गित बनाएको छ। युरोपमा अहिले दक्षिणपन्थी र वामपन्थी राजनीतिक विचारधाराबीच तीव्र ध्रुवीकरण भइरहेको छ। सियोटाको घटनापछि युरोपका दक्षिणपन्थी नेताहरूले अवैध आप्रवासनलाई कडा रूपमा रोक्नुपर्ने माग पुनः बुलन्द बनाएका छन्। इटालीकी प्रधानमन्त्री जोर्जिया मेलोनीको कडा अभिव्यक्ति यसैको एउटा उदाहरण हो। उनले स्पेनको खुकुलो नीतिका कारण सिङ्गो युरोप असुरक्षित बनेको आरोप लगाउँदै आवश्यक परे स्पेनलाई सेन्जेन क्षेत्रबाट बाहिर राख्नुपर्ने बताएकी छन्। अर्कोतर्फ सोसल मिडिया र विभिन्न राजनीतिक मञ्चहरूमा ग्रेट रिप्लेसमेन्ट जस्ता षड्यन्त्रकारी सिद्धान्तहरूलाई हावा दिने काम भइरहेको छ, जसले युरोपका मूल निवासीहरूलाई आप्रवासीहरूले विस्थापित गर्ने भ्रम फैलाइएको छ। सियोटा सङ्कटले युरोपका अगाडि ठूला चुनौतीहरू थपिदिएको छ। एकातिर युरोपले मानव अधिकारको रक्षा गर्नुपर्ने दायित्व छ भने अर्कोतिर आफ्ना नागरिकहरूको सुरक्षा र सीमा नियन्त्रण गर्नुपर्ने दबाव छ। त्यस्तै सेन्जेन सम्झौता कायम राख्दै आप्रवासीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा EU सदस्य राष्ट्रहरूबीच मतभेद बढ्दो छ। यसबाहेक अफ्रिकी देशहरूमा आर्थिक स्थिरता र रोजगारी सिर्जना नगरेसम्म यस्ता आप्रवासनका बाढीहरू केवल भौतिक पर्खाल वा प्रविधिले रोक्न असम्भव छ। निष्कर्षमा सियोटा सहर युरोप र अफ्रिका बीचको एउटा यस्तो ऐना बनेको छ, जसले एकातिर अफ्रिकाको गरिबी र विवशतालाई देखाउँछ भने अर्कोतिर युरोपको सुरक्षा र राजनीतिक जटिलतालाई उजागर गर्छ। जबसम्म आप्रवासनका मूल कारणहरू गरिबी, बेरोजगारी र राजनीतिक अस्थिरताको स्थायी समाधान खोजिँदैन, तबसम्म सियोटा जस्ता सीमावर्ती सहरहरूमा यस्ता सङ्कटहरू दोहोरिरहने निश्चित छ।